राजनीतिक युगको सुरुवात हुनेछ। यदि यो चुनाव जनताको हो, जनताको पक्षमा हुनुपर्छ भनेर तपाईहरुले ठान्नुहुन्छ भनेदेखि तपाईहरु सम्पूर्णले अब हरेक घर घरमा गएर यो पटक चाहिँ परिवर्तनको पक्षमा गाली, धम्की, डर, त्रासहरू पनि आउन सक्छ। यदि त्यो आयो भने पनि तपाईहरु सचेत रहनुहोस्। आज थर्काउनेहरूले भोलि गोली नहान्नान् भन्न सकिँदैन। यो पटक भोट बाँड्ने बेला होइन, देशलाई जिताउनु पर्ने बेला छ। त्यो संसद भवनमा आजको दिनसम्म नेपाली जनताका मुद्दाहरू कति उठे भन्ने त्यो तपाईहरुले नै मूल्याङ्कन गरिरहनु भएको छ। एउटा राजनीतिक युगको अन्त्य भयो भने मात्र युवा पुस्ताको राजनीतिक युगको सुरुवात हुनेछ। त्यसको लागि तपाईहरुले मतदान गर्नुपर्नेछ। त्यसकारणले म यहाँहरू सम्पूर्णलाई चितवन क्षेत्र नम्बर 3 निकै फराकिलो छ, धेरै ठाउँमा पनि जानुपर्नेछ। अशोक चोकमा आएर म उभिँदै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, तपाईँहरूले नै यो गाउँठाउँलाई सम्हाल्नुपर्छ। यो गाउँठाउँलाई चाहिँ घन्टीमय बनाउनको लागि तपाईँहरूले नै भूमिका खेल्नुपर्छ। किनभने यदि यो चुनाव कुनै एउटा उम्मेद्वारको मात्रै भयो, यदि यो चुनाव उम्मेद्वारले जसरी भए पनि जित्नुपर्ने खालको मात्रै बनाइयो भनेदेखि साम दाम दण्डभेद प्रयोग गरेर कुनै हालतमा चुनाव जित्नेहरूले जितेर गयो भनेदेखि जनताको पक्षमा कदापि काम गर्ने छैनन्। यदि यो चुनाव जनताको हो, जनताको पक्षमा हुनुपर्छ भनेर तपाईहरुले ठान्नुहुन्छ भनेदेखि तपाईहरु सम्पूर्णले अब हरेक घर घरमा गएर यो पटक चाहिँ परिवर्तनको पक्षमा दल फेर्नुहोस् पनि हामीले भनेको छैन, तपाईको सिद्धान्त त्याग्नुहोस् पनि हामीले भनेको छैन। मत बदल्नुहोस्, किनभने देशलाई एउटा युगबाट अर्को युगमा बदल्नु छ। त्यसको लागि तपाईहरुले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्। अब तिनवटा कुरा भनेर जान्छु अन्तिममा जाँदा जाँदै। तपाईहरु आज यो सभामा आएका कारणले, आज तपाईहरु वरिपरि देखेका कारणले, फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाइक कमेन्ट गरेका कारणले गर्दाखेरि तपाईहरुलाई गाली, धम्की, डर, त्रासहरू पनि आउन सक्छ। यदि त्यो आयो भने पनि तपाईहरु सचेत रहनुहोस्, किनभने चुनावभन्दा अगाडि तपाईले आफ्नो विचार राखेकै कारणले गर्दाखेरि लोकतान्त्रिक देशमा कसैले तपाईलाई डर, धम्की, त्रास दिइराखेको छ भने सम्झिनुहोस्, भोलि ती मानिसहरू चुनाव जितेर गए र त्यो सत्तामा रह्यो भनेदेखि हिजोको दिनमा जसरी हाम्रा युवा पुस्ताहरूलाई गोली हान्यो, त्यस्तै प्रवृत्तिका मान्छेहरू आज थर्काउनेहरूले भोलि गोली नहान्नान् भन्न सकिँदैन।